लास लोटेर मर्यो भन्ने पार्न लागि रक्सी खाएर परिकल्पना
हो कि त्यो लोटेर मऱ्यो भने पार्न देखेको यसले लगेर माथि लगेर राखिदियो कि।
यहाँ कस्तो छ लासको अवलोकन हेर्नु। यहाँ झरेपछि तेरो ढिकामुनि पुग्नु पर्यो।
चाहिँ त्यस्तो लाग्दैन, किनभनेदेखि यो वास्तवमा चाहिँ नियोजित रूपमा घटाइएको घटना हो भन्ने कुरामा वास्तवमा मलाई लाग्छ चाहिँ हाम्रो सामान्य आँखाले हेर्दा पनि यो घटना वास्तवमा चाहिँ अब नियोजित रूपमा घटाइएको घटना हो भन्ने कुरामा चाहिँ दुई मत चाहिँ छैन। र मलाई लाग्छ राज्यको तर्फबाट अब भन्ने कुरा कसैले चाहिँ अपराधीलाई बचाउने किसिमको प्रयास हाम्रो यो देशमा चाहिँ नहोला भन्न चाहिँ सकिन्न, त्यो चलखेल नहोला भन्न चाहिँ सकिन्न। यदि चाहिँ चलखेल कतैबाट भयो भने पनि वास्तवमा चाहिँ यो कसैका लागि पनि चाहिँ सही हुँदैन।
गुल्मी दरबार गाउँपालिका बद्रखुट्टा रुमपोखराका सन्तोष चुदाली दाईको हत्या भएको 10 दिन पुरा भएको छ। यो परिवार अहिले पनि विक्षिप्त छ। दिन प्रतिदिन सन्तोष चुदाली दाईको घरमा श्रद्धाञ्जली सहानुभूति व्यक्त गर्न आउनेहरूको भिड लागेको छ। त्यही क्रममा आउने व्यक्तित्वहरूले दिएको ढाडसले भए पनि त्यो परिवारमा बाँच्ने आँट पलाएको छ। हिजो मात्रै परिवारमा नेपाली कङ्ग्रेसका जिल्ला सभापति भुवन प्रसाद श्रेष्ठ, नेपाली कङ्ग्रेसका नेता श्रीप्रसाद भलामी, विष्णु सापकोटा लगायतका थुप्रै नेताहरू एवं अन्य राजनीतिक दलका नेताहरूको समेत उपस्थिति थियो। यही क्रममा यो घटनालाई राजनीतिक दलका नेताहरूले कसरी लिएका छन्, यो घटना राजनीतिक आधारमा ढाकछोप त हुँदैन भनेर हामीले नेपाली कङ्ग्रेसका गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठसँग कुराकानी गरेका छौँ। साथै उहाँहरूले घटनास्थलको समेत अवलोकन गर्नुभएको छ। घटनास्थलको अवलोकन गर्दा कुनै पनि हालतमा यहाँबाट मानिसको लडेर मृत्यु हुन नसक्ने भन्दै यो हत्या नै भएको घटनास्थलको प्रकृति हेर्दा पनि बुझ्न सकिने उहाँहरू आफैले बताउनु भएको छ। नेपाली काङ्ग्रेस गुल्मी जिल्लाका सभापति भुवन प्रसाद श्रेष्ठजी यति बेला सन्तोष दाईको घरमा आउनुभएको छ। भुवन सर, यो घटनाको सन्दर्भमा नेपाली कङ्ग्रेसले पनि घटना भएको दिनदेखि अहिलेसम्म केही न केही जिल्लाभित्र घटेको एउटा घटनाको विषयमा बुझिराखेको छ। कसरी लिनुभएको छ यो घटनालाई चाहिँ तपाईँहरू?
यो घटना सामाजिक सञ्जालबाटै हामीले चाहिँ यो घटनाको बारेमा चाहिँ जानकारी प्राप्त गरेका हौँ र घटनाको हरेक प्रकृति हेर्दा घटना वास्तवमा चाहिँ यो कर्तव्यद्वारा घटाइएको जस्तो हामीले चाहिँ ठानेका छौँ र चाहिँ घटनाको चाहिँ प्रकृति मुचुल्का हेर्दाखेरि र सबै कुरा चाहिँ बुझ्दाखेरि घटना वास्तवमा चाहिँ नियोजित ढङ्गले घटना घटाइए जस्तो चाहिँ बुझिन्छ। र हामीले चाहिँ तत्कालै यो घटना घटिसकेपछि सम्बन्धित निकायमा अनुसन्धान गर्ने अधिकारीहरूसँग के हो यसको चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ भनेर हामीले चाहिँ भनेका पनि छौँ। र केही साथीहरूलाई चाहिँ केही व्यक्तिहरूलाई अब अनुसन्धानका क्रममा चाहिँ हिरासतमा लिएकोसम्म चाहिँ हामीलाई चाहिँ जानकारी प्राप्त छ र मलाई लाग्छ चाहिँ यसको चाहिँ सत्य तथ्य छिटोभन्दा छिटो चाहिँ बाहिर आउनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। चाहिँ त्यस्तो लाग्दैन, किनभनेदेखि यो वास्तवमा चाहिँ नियोजित रूपमा घटाइएको घटना हो भन्ने कुरामा वास्तवमा मलाई लाग्छ चाहिँ हाम्रो सामान्य आँखाले हेर्दा पनि यो घटना वास्तवमा चाहिँ अब नियोजित रूपमा घटाइएको घटना हो भन्ने कुरामा चाहिँ दुई मत चाहिँ छैन। र मलाई लाग्छ राज्यको तर्फबाट अब भन्ने कुरा कसैले चाहिँ अपराधीलाई बचाउने किसिमको प्रयास हाम्रो यो देशमा चाहिँ नहोला भन्न चाहिँ सकिन्न, त्यो चलखेल नहोला भन्न चाहिँ सकिन्न। यदि चाहिँ चलखेल कतैबाट भयो भने पनि वास्तवमा चाहिँ यो कसैका लागि पनि चाहिँ सही हुँदैन। प्रहरीलाई कानुनले दिएको अवधिसम्म चाहिँ उसले अनुसन्धान गर्ने क्रम चाहिँ त्यो जारी रहला, तर वास्तवमा चाहिँ अपराधीकै पक्ष पोषण गर्ने किसिमका कुरा कतैबाट भयो भनेदेखि नेपाली काङ्ग्रेस अथवा हामी चाहिँ सबै नागरिक समाज कसैले पनि यसलाई चाहिँ सहेर चाहिँ बसिन्न। हामी चाहिँ किनभने हामी वास्तवमा चाहिँ जो कोहीका न्यायका लागि पनि लड्छौँ हामी, किनभने हामी कञ्चनपुरको चाहिँ निर्मला पन्तको हत्याको बारेमा चाहिँ कति ठुलो चाहिँ देशव्यापी रूपमा चाहिँ कार्यक्रमहरू भए, अझ पनि सत्य तथ्य चाहिँ बाहिर आउन सकेको छैन। मलाई लाग्छ चाहिँ अहिलेको सरकारले कतिपय कुराहरू चाहिँ सत्य तथ्य जनताको बिचमा ल्याउन नसकेका धेरै प्रमाणहरू चाहिँ हामीसँग छन्, तर चाहिँ यसमा पनि चाहिँ चलखेल नहोला भनेर भन्न चाहिँ सकिने ठाउँ चाहिँ छैन। तर पनि वास्तवमा चाहिँ न्यायप्रेमी जनताहरू सत्यका लागि, न्यायको प्राप्तिका लागि र चाहिँ जुन किसिमको चाहिँ पीडित परिवार छ त्यो परिवारलाई चाहिँ न्याय दिलाउनका लागि, दिवंगतको आत्माको चाहिँ एउटा चाहिँ शान्तिका लागि पनि हामी चाहिँ अन्तिम समयसम्म चाहिँ लडिरहन्छौँ।
लास लोटेर मर्यो भन्ने पार्न लागि रक्सी खाएर परिकल्पना जाल हो यहाँ फेरि कस्तो छ लासको अवलोकन हेर्नु न।
हो कि यसको त त्यो लोटेर मऱ्यो भने पार्ला देखेको यसले लगेर माथि लगेर राखिदियो कि
यहाँ झरेपछि तेरो ढेका मैले पाउनु पर्यो। रक्सी खाएर लम्पै आयो, यहाँ खोजमा आउनु पर्यो, ढुङ्गा आउनु पर्यो, यहाँलाई हेर्नु केही थिएन ल। अब खोल्सामा मान्छे त्यहाँ खस्यो त्यो खोल्सामा आउँदैन पर्यो। यो चाहिँ अस्ति त्यत्रो 7जना विद्युत गाडी त एउटा ढुङ्गोले अडाइदियो होला हेर्नु जुगममा। यत्रोमा मान्छे अडाउनु कहाँले कोही कष्ट शरीरमा केही दाग छैन, फेरि यहाँ छ दाग, दाग यहाँ छ ठोकेको।
लडेको त
अरे दाग
पछाडिबाट हान्यो कि।
अनि कस्तो छ लप्पर हेर्नु, रगतको खोलो यहाँ छ नि, रगत यहाँ माटो अहिले पनि छ माटो। यहाँ अस्ति हामीले भेटमा यसरी बताएको थियौँ नि, यहाँ टाउको यहाँ थियो, अलिकति यहाँ रगतै होला सायद, हेर्नु जाँदै छ यहाँ टाउको यस्तो अवस्थामा, टाउको छोपेको अवस्थामा
यहाँ
भेटेको थियो।
यस्तो डेड बडी चप्पल लगाइरहेको है,
हजुर, चप्पल लगाइरहेको अवस्था, मुख छोपेको। अब लास्टमा त अब कसरी मुख त नदेख्दाखेरि के भन्ने अन्तिम भयो कपडाको आधारमा मात्र होइन।
अब कसैले मुख खोल्ने कुरा नि भएन।
अब त अहिलेको अनुसारमा त सबै भइसकेछ, अब यहाँ देख्नेदेखि लिएर जम्मै भइसक्यो अरे भन्ने। अब त्यत्रो 10 दिन 7-11 दिनको पनि भयो हुँदाखेरि त यहाँ छ टाउको यस्तो रगतको खोल्छ, एउटा गाडी गयो भने हाम्रो सागरले समयले गाडी गयो, चुनाव दर्खा ल गरेर उसलाई पनि लगेको छ।
टाउको यहाँ